सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई सेन्टेन्स ट्रान्सफर्मेसन बारे पढाउने छु। हामीले सेन्टेन्स ट्रान्सफर्मेसन कक्षा 7, 8 मा पनि पढ्दै आएका थियौँ र 9, 10 मा पनि यो सेन्टेन्स ट्रान्सफर्मेसन प्राय परीक्षाहरूमा सोधेकै पाउनुहुन्छ। मैले जे बोल्छु त्यही कुरा चाहिँ यो कापीमा चाहिँ लेखेको छु र त्यही अनुसार तपाईलाई बुझाउने प्रयास गर्नेछु। यो भिडियोको चाहिँ पार्ट 1 हो। मैले चाहिँ सेन्टेन्स ट्रान्सफर्मेसन तीनटा पार्टमा बुझाउनेछु। एउटै पार्ट भयो भने लामो हुन्छ अनि तपाईलाई अल्छी लाग्न सक्छ र त्यो खासै रमाइलो पनि हुँदैन। अब सेन्टेन्स ट्रान्सफर्मेसन हेरौँ। यहाँ सुरुमा लेखिएको छ सेन्टेन्स ट्रान्सफर्मेसन। हामीले यो क्लासमा एफर्मेटिभ, नेगेटिभ र इन्ट्रोगेटिभ सेन्टेन्सेसको निर्माण प्रक्रियाको सम्बन्धमा छलफल गर्छौँ। एफर्मेटिभ सेन्टेन्स के हो, नेगेटिभ के हो, एफर्मेटिभलाई नेगेटिभमा कसरी कन्भर्ट गरिन्छ र इन्ट्रोगेटिभ सेन्टेन्सेसहरू चाहिँ मैले नेक्स्ट पार्टमा तपाईलाई बुझाउनेछु। पहिला एफर्मेटिभ एन्ड नेगेटिभ बारे बुझौँ। एफर्मेटिभ सेन्टेन्सेसलाई नेगेटिभ बनाउँदा तल दिएको नियमहरू हामीले पालना गर्नुपर्छ। यता केही लेखिएको छ, common rules of changing affirmative to negative. तपाईले एफर्मेटिभलाई नेगेटिभमा बदल्दा केही रुल्सहरू लाई ध्यानमा राख्नुपर्छ। यो पहिलो नम्बरको रुल हो। यसो हेरौँ, यहाँ लेखिएको छ सामान्यत एक्जुलरी भर्बमा सेन्टेन्सेसमा उक्त एक्जुलरी भर्ब पछि नट थपी नेगेटिभ बनाइन्छ। यो के भन्न खोज्या हो भनेपछि तपाईले कुनै पनि सेन्टेन्सेस हेर्नुभयो, त्यो सेन्टेन्सेसमा के छ, एक्जुलरी भर्ब छ भने त्यो एक्जुलरी भर्बको अगाडि नट थपेर हामीले त्यो एफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउन सक्दछौँ। यहाँ केही इक्जाम्पल लिएको छ। यहाँ पहिलो इक्जाम्पल हेरौँ, के लेखिया छ भनेपछि यो ए भन्नाले तपाईले के बुझ्नु पर्यो, एफर्मेटिभ। एन भन्नाले के बुझ्नु पर्यो, नेगेटिभ। तपाईले यो कुरा चाहिँ ध्यान दिनुपर्छ। मैले ठाउँ ठाउँमा ए एन ए एन भनेर लेखेको छु र तपाईले चाहिँ यो कुरा ध्यान दिनुपर्छ। ए भनेको के रहेछ, एफर्मेटिभ रहेछ। एन भनेको के रहेछ, नेगेटिभ रहेछ। यहाँ ए हेरौँ, एफर्मेटिभ सेन्टेन्स के रहेछ, रमेश is reading now भनेको छ। अब हाम्रो यो एफर्मेटिभ अनि नेगेटिभको पहिलो रुलले के भन्छ, कुनै पनि सेन्टेन्सको एक्जुलरी भर्बको अगाडि नट जोडेर त्यो सेन्टेन्सलाई हामीले नेगेटिभ बनाउन सक्दछौँ भन्छ। त्यसो भए यो सेन्टेन्समा एक्जुलरी भर्ब कुन हो त? रमेश एक्जुलरी भर्ब हो? होइन नि। इज हो त? इज हो। इज चाहिँ एक्जुलरी भर्ब हो। त्यसो भए यता हेर्नुहोस् त, तपाईले के भनिएको छ, एक्जुलरी भर्बको अगाडि नट जोडेर नेगेटिभ बनाइन्छ। त्यसो भए यसको नेगेटिभ के होला त? यो सेन्टेन्सको नेगेटिभ के होला त? Ramesh is not reading now. यो एफर्मेटिभ सेन्टेन्सको नेगेटिभ के भयो त? Ramesh is not reading now भयो। यहाँ मैले अरू इक्जाम्पलहरू पनि लिएको छु जसले तपाईलाई क्लियर हुनेछ।
यहाँ हेरौँ, दोस्रो इक्जाम्पलमा लिएको छ। ए भनेको एफर्मेटिभ सेन्टेन्स के छ हेरौँ त। एलिस ह्याज डन it भनेर लेखेको छ। यहाँ पहिला तपाईँले चिन्नु पर्यो, यहाँ एक्जुलरी भर्ब चाहिँ कुन हो? यहाँ चाहिँ एक्जुलरी भर्ब भनेको चाहिँ ह्याज हो। हामीले ह्याजको अगाडि नट जोडेर त्यो सेन्टेन्सलाई के बनाउन सक्छौँ? नेगेटिभ बनाउन सक्दछौँ। त्यसो भए यो सेन्टेन्सको नेगेटिभ के होला त? हेर्नुहोस् त, नेगेटिभ के हुन्छ? Alice has not done it हुन्छ। अर्को इक्जाम्पल हेरौँ। यो एफर्मेटिभ सेन्टेन्स छ। यो एफर्मेटिभ सेन्टेन्समा के भनेको छ? Jerry can carry it भनेको छ। जेरी can carry it भनेको छ। भने यो सेन्टेन्समा पहिलो कुरा तपाईँले के चिन्नु पर्यो? एक्जुलरी भर्ब चिन्नु पर्यो। यो सेन्टेन्समा एक्जुलरी भर्ब कुन हो? क्यान हो। त्यसो भए क्यानको अगाडि के जोड्ने? नट जोड्ने। नट जोडेर के गर्ने? त्यो सेन्टेन्सलाई नेगेटिभ बनाउने। हेरौँ त सेन्टेन्स नेगेटिभ के हुन्छ त? जेरी क्यानट क्यारी it हुन्छ। मैले यता क्यानट लेखेको छु, तपाईँले can not पनि लेख्न सक्नुहुन्छ। सायद तपाईँ बुझ्दै हुनुहुन्छ, म बुझाउन प्रयास गर्दैछु र मैले अर्को इक्जाम्पल पनि लिएको छु। यहाँ हेरौँ त के लेखिया छ। एफर्मेटिभ सेन्टेन्स के छ? विशाल के हो? बासिल will phone girls भनेको छ। यहाँ एक्जुलरी भर्ब कुन हो? एक्जुलरी भर्ब will हो। हामीले यो सेन्टेन्सलाई नेगेटिभ बनाउन के गर्नुपर्छ? हामीले यो सेन्टेन्सलाई नेगेटिभ बनाउन एक्जुलरी भर्बको अगाडि नट जोड्नुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। एक्जुलरी भर्ब तपाईँले चिन्न सक्नुपर्छ। एक्जुलरी भर्ब भनेको कुनै सेन्टेन्सको एक्जुलरी भर्ब चिन्न सक्नु पर्यो। जसरी यता यो सेन्टेन्समा एक्जुलरी भर्ब कुन रहेछ? बी नम्बरको हेरौँ त, ह्याज रहेछ। सी नम्बरको के रहेछ? क्यान रहेछ। डी नम्बरको के रहेछ? विल रहेछ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। अब यसको के भन्छ नेगेटिभ हेरौँ के हुन्छ त? Basil will not phone girls हुन्छ। अब ई नम्बरको इक्जाम्पल हेरौँ। यहाँ के भनेको छ? एफर्मेटिभ सेन्टेन्स के छ? राम वाज हेल्पिङ हर भनेको छ। त्यसो भए यसको नेगेटिभ के होला त? हामीले यो सेन्टेन्सको नेगेटिभ बनाउँदाखेरि यो सेन्टेन्समा एक्जुलरी भर्ब चिन्नुपर्छ। यो सेन्टेन्सको एक्जुलरी भर्ब के हो त? यो सेन्टेन्सको एक्जुलरी भर्ब वाज हो। र हाम्रो यो एफर्मेटिभ र नेगेटिभको पहिलो रुलले के भन्छ? सेन्टेन्सको एक्जुलरी भर्ब चिन्नुहोस् र त्यसको अगाडि नट लगाउनुहोस् अनि त्यो सेन्टेन्सलाई नेगेटिभ बनाउनुहोस्। हेर्नुहोस् त के हुन्छ त अब? राम वाजन्ट हेल्पिङ हर हुन्छ। यता वाजन्टको सट्टा वाज not पनि लेख्न सकिन्छ। मैले अर्को इक्जाम्पल पनि लिएको छु। यदि तपाईँले यो इक्जाम्पलहरू पनि बाट बुझ्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। मैले सक्दो सबै एक्जुलरी भर्ब समेट्ने गरी युज भइराख्ने जति पनि एक्जुलरी भर्ब छ तपाईँको लेभलमा सबै एक्जुलरी भर्बलाई समेटेर यो इक्जाम्पलहरू लिएको छु कि तपाईँलाई कुनै सेन्टेन्स बनाउन गाह्रो पर्ने छैन। हेरौँ त अर्को सेन्टेन्स के रहेछ त? हेरौँ, एफर्मेटिभ सेन्टेन्स हो यो। ए भने के रहेछ? एफर्मेटिभ। हेरौँ यता के लेखेको छ? We shall go there भनेको छ। हामीले के गर्नु पर्यो? यहाँ चाहिँ पहिला हामीले एक्जुलरी भर्ब चिन्नु पर्यो। यो सेन्टेन्सको एक्जुलरी भर्ब के हुन्छ त? स्याल हुन्छ। अब एक्जुलरी भर्ब चिनिसकेपछि के गर्ने? अगाडि नट जोड्ने। त्यसो भए के गर्न सकिन्छ? यसलाई नेगेटिभ कसरी बनाइन्छ त? We shan't go there.
मैले स्यान्ट लेखेँ, तपाईहरूले स्याल नट पनि लेख्न सक्नुहुनेछ। ल, मैले यो एफर्मेटिभ र नेगेटिभको पहिलो नियम बुझाएँ र तपाईहरूलाई सक्दो इक्जाम्पल लिएर बुझाउने प्रयास गरेँ। अब हामी अर्को रुल पढ्छौँ र यसै गरी मैले त्यो इक्जाम्पलहरू लिएर हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। हेरौँ है त। ओके, ल 2 नम्बरमा के छ हेरौँ त। एक भन्दा बढी एक्जुलरी भर्ब भएमा पहिलो एक्जुलरी भर्ब पछि नट राख्नु पर्छ। मैले यो कुरा जे बोल्छु त्यो कुरा कापीमा लेखेको छु। यदि तपाईलाई सेन्टेन्स ट्रान्सफर्मेसन केही आउँदैन, जेरोमै हुनुहुन्छ भने पनि त्यो व्यक्तिले पनि बुझोस् भन्ने मेरो उद्देश्य हो। बुझ्नेलाई बुझाउने होइन, नबुझ्नेलाई बुझाउनु मेरो काम हो। यहाँ हेर्नुहोस् के भनेको छ, म फेरि पढ्छु। एकभन्दा बढी एक्जुलरी भर्ब भएमा पहिलो एक्जुलरी भर्ब पछि नट राख्नु पर्छ। एउटा अब यो अघिल्लो सेन्टेन्सहरू जति भने त्यो सेन्टेन्सहरूमा के थियो? Oh my God. ठिक छ, ठिक छ, हेरौँ। यहाँ इक्जाम्पल लेखिएको छ। त्यो क्यामेरा अलि लुज भएर रहेछ स्ट्यान्डमा। ठिक छ, अब ठिक भएर रहेछ, अब क्लियर छ। यहाँ हेरौँ, इक्जाम्पल छ, के लेखिएको छ भनेपछि she will have been doing it भनेको छ। हामीले के ध्यान दिनुपर्छ भनेपछि यहाँ के लेखिएको छ, यहाँ यो सेन्टेन्समा दुईटा एक्जुलरी भर्ब छ। कुन कुन छ? विल छ अनि ह्याभ छ। अब यो सेन्टेन्सलाई नेगेटिभ बनाउन हामीले के गर्नुपर्छ त? के गर्नुपर्छ? सुरुमा जुन पहिलो एक्जुलरी भर्ब छ यो सेन्टेन्समा, त्यसको पछि नट राख्नु पर्छ। I repeat it again. यो सेन्टेन्स छ she will have been doing it. यो सेन्टेन्समा दुईटा एक्जुलरी भर्ब युज गरेको छ। यो सेन्टेन्सको पहिलो एक्जुलरी भर्ब पछि तपाईले नट जोडेर यसलाई नेगेटिभ बनाउनु पर्दछ। यता हेरौँ कसरी लेखिएको छ। She won't have been doing it भनिएको छ। यहाँ मैले she will not have been doing it पनि लेख्न सक्थेँ। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। यहाँ लेखिएको छ, हेरौँ, एफर्मेटिभ सेन्टेन्स छ, बिल हेज बिन बिटन। यहाँ के रहेछ? यहाँ पनि एक्जुलरी भर्ब, पहिलो एक्जुलरी भर्बको अगाडि नट जोडिएर त्यसलाई नेगेटिभ बनाएको रहेछ। Bill has been beaten, Bill has not been beaten हुन जान्छ। अब यहाँ हेरौँ, यहाँ एफर्मेटिभ सेन्टेन्स रहेको छ। एफर्मेटिभ सेन्टेन्समा के लेखिएको छ? Ram will be playing chess भनेर भनिएको छ। यहाँ चाहिँ एक्जुलरी भर्ब कुन कुन रहेछ त? एक्जुलरी भर्ब दुईटा रहेछ। विल पनि एक्जुलरी भर्ब हो, बी पनि एक्जुलरी भर्ब हो। र हाम्रो सेकेन्ड रुलले के भन्छ त? हामीले पहिलो एक्जुलरी भर्ब पछि नट जोडेर त्यो सेन्टेन्सलाई, त्यो वाक्यलाई नेगेटिभ बनाउँदछौँ।
त्यो भन्छ। हेरौँ त, नेगेटिभ के भयो त? Ram will not be playing chess भयो। I think all of you are clear. Okay, ल 3 नम्बर हेरौँ। एक्जुलरी भर्ब नभएमा do भर्बको प्रयोग गरी नेगेटिभ बनाउनु पर्छ भनेको छ। यदि तपाईँले सेन्टेन्स हेर्नुभयो, लौ जा, त्यहाँ त एक्जुलरी भर्ब नै छैन, के गर्ने त? एक्जुलरी भर्ब छैन भने क्वेसन रङ भन्न पाइयो त? पाइएन। क्वेसन रङ भन्न पाइएन। त्यो सेन्टेन्समा हामीले डु भर्बको प्रयोग गरेर त्यो सेन्टेन्सलाई नेगेटिभ बनाउन सक्छौँ। हेरौँ त, मैले के इक्जाम्पल ल्याएको छु। पहिलो इक्जाम्पल हेरौँ। ल हेरौँ त, ए नम्बरको इक्जाम्पल छ, यो एफर्मेटिभ सेन्टेन्स छ, they help us भनेको छ। अब मैले यो सेन्टेन्सलाई नेगेटिभ बनाउनु छ भने के गर्नु पर्यो? यहाँ चाहिँ कुनै पनि एक्जुलरी भर्ब छैन भने मैले यसलाई कसरी नेगेटिभ बनाउन सक्छु? They don't help us भन्न सकिन्छ। किन मैले डन्ट भने होला, डज किन भन्नु भएन सर जस्तो लाग्यो तपाईँलाई? किन भनेपछि यो सेन्टेन्स हेर्नुहोस् त, they help us भनेको छ। हेल्प भने के हो? हेल्प भने त भर्ब वान हो भने हामीले नेगेटिभ बनाउँदाखेरि पनि भर्ब वानकै प्रयोग गर्नुपर्छ। त्यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। त्यस्तै गरी मैले अर्को इक्जाम्पल लिएको छु। यहाँ हेरौँ, एफर्मेटिभ सेन्टेन्स रहेको छ। हेरौँ त, सी मेक्स अ चेयर भनेको छ। यहाँ त एक्जुलरी भर्ब छैन। अब के गर्ने भनेपछि हामीले हेर्नु पर्यो यो सेन्टेन्समा भर्ब वानको प्रयोग भएको छ कि भर्ब टूको प्रयोग भएको छ कि भर्ब थ्रीको प्रयोग भएको छ कि भर्ब फोरको प्रयोग भएको छ कि भर्ब फाइभको प्रयोग भएको छ, त्यो कुरा हेर्नु पर्यो। अब हेरौँ त, यहाँ के लेखिएको छ? मेक्स लेखिएको छ। मेक्स भने के हो? कुनै शब्दको पछाडि एस जोडेर आयो भने त्यो कुन भर्ब हुन्छ? भर्ब फाइभ हुन जान्छ। त्यो तपाईँले बुझ्नु पर्यो। हेरौँ त के हुने भयो त? भर्ब वान भए डुको प्रयोग गर्ने, भर्ब टू भए डिडको प्रयोग गर्ने, भर्ब फाइभ भए डजको प्रयोग गर्ने, भर्ब फोर भए डुइङको प्रयोग गर्ने। यो कुराहरू तपाईँलाई थाहा नै होला, मैले पनि लेखेकै छु, यहाँ ठाउँ ठाउँमा मैले पनि लेखेकै छु। हेरौँ त के हुन्छ। अब she does not make a chair भयो। ओके, किन यता मेक्स छ त्यसैले यता डज लगाइयो। ल सी नम्बरको हेरौँ, यता के छ? एफर्मेटिभ सेन्टेन्स छ। राम क्यारिज his bag भनेको छ। त्यसो भए यसको नेगेटिभ के बनाउन सकिन्छ? हामीले हेर्नु पर्यो, यहाँ त एक्जुलरी भर्ब छैन। अब के गर्ने त? यहाँ हेर्ने, यता के छ? एक्जुलरी भर्बको अगाडि जुन शब्द हुने थियो के हुन्थ्यो? क्यारिज छ। क्यारिज, यो क्यारिज भने के हो त? भर्ब वान हो कि भर्ब टू हो कि भर्ब थ्री हो कि भर्ब फोर हो कि भर्ब फाइभ हो? यो चाहिँ तपाईँले चिन्न सक्नुपर्छ। अनि त्यो चिनेर मात्रै तपाईँले यो सेन्टेन्सलाई डु लाउने हो कि डिड लाउने हो कि अब डज लाउने हो कि डुइङ लाउने हो, त्यो तपाईँले लगाउनु पर्ने हुन्छ। पहिला चाहिँ verb one, verb two, verb five चिन्न सक्नु पर्यो। ओके, मैले पनि यहाँ लेखेकै छु जसले तपाईँलाई सजिलो हुन्छ। ल हेरौँ है त, क्यारिज छ भने मैले के भने, क्यारिज लेखेको छ भने एस लागेको छ भने वर्डको पछाडि हामीले डजको प्रयोग गरेर त्यो सेन्टेन्समा नट जोडेर त्यसलाई नेगेटिभ बनाउने। ल हेरौँ त के लेखेको छ, Ram does not carry his bag भयो। ओके, ल डी नम्बर हेरौँ। डी नम्बरमा एफर्मेटिभ सेन्टेन्स के छ? They destroyed it भनेको छ। ओके, ल डिस्ट्रोइड भने के हो? भर्ब 1 हो कि भर्ब 2 हो कि भर्ब 3 हो कि भर्ब 4 हो कि भर्ब 5 हो? डिस्ट्रोइड भनेको भर्ब 2 हो। भर्ब 2 हो भने हामी के युज गर्ने? डज युज गर्ने हो? होइन, पक्कै पनि होइन। हामी के युज गर्ने? Did use गर्ने। त्यसो भए के हुन्छ त? They did not destroy it. Okay, यो बुझ्नुहोस् है, डिस्ट्रोइड भनेको भर्ब 2 हो, भर्ब 5 होइन। ओके, ल मैले यहाँ केही नोट लिएको छु, नोट लेखेको छु, यो तपाईँले याद राख्नुपर्छ। ओके, ल हेरौँ त के लेखिया छ। Do not, does not, did not. Okay, पछि मेन भर्बलाई सधैँ V1 को फर्ममा राख्नुपर्छ। के बुझ्नुभयो? केही बुझिएन भने यसलाई आयो है। Do not, does not, did not पछि मेन भर्बलाई सधैँ V1 को फर्ममा राख्नुपर्छ। ओके, त्यो बुझ्नु पर्यो। हेर्नुहोस्, त्यही भन्न खोजेको जुन म अघिदेखि भन्न खोज्दैछु। V1 भनेपछि भर्ब 1 छ भने डुको प्रयोग गर्ने, भर्ब 2 छ भने डिडको प्रयोग गर्ने, भर्ब 5 छ भने के गर्ने? डजको प्रयोग गर्ने भन्ने बुझ्नु पर्यो। ओके, ल हामी अब अर्को रुलतिर जान्छौँ। हेर्नुहोस् त। ओके, रुल नम्बर कति छ यो? रुल नम्बर यो कति छ? 4 छ। हेरौँ त रुल 4 मा के लेखिएको छ। यहाँ लेखिएको छ, यदि have verb main भर्बको रूपमा आएमा डु भर्बको प्रयोग गर्नुपर्छ। ओके, have verb के भयो? मेन भर्बको रूपमा आयो भने हामीले के गर्नुपर्छ? डु भर्बको प्रयोग गर्नुपर्छ। ओके, ल ठिक छ। हेरौँ त, have भने के हो? Have आयो भने के गर्ने? मानौ एउटा सेन्टेन्स छ, स्टेटमेन्ट पनि भन्न सकिन्छ। ओके, हायर क्लासमा जानुभयो भने सरहरूले स्टेटमेन्ट भन्नुहुन्छ, मैले तपाईँलाई सेन्टेन्स नै भन्छु। ओके, ल have भने के हो? Have भनेको have यदि सेन्टेन्समा हैभको प्रयोग भएको छ भने त्यसलाई नेगेटिभ बनाउँदा तपाईँले डुको प्रयोग गर्ने। ओके, ल यदि ह्याज प्रयोग भएको छ भने सेन्टेन्समा त्यसलाई नेगेटिभ बनाउँदा के को प्रयोग गर्ने? डजको प्रयोग गर्ने। ओके, ल ह्याड प्रयोग भएको छ भने सेन्टेन्समा त्यसलाई नेगेटिभ बनाउँदा के को प्रयोग गर्ने? ओके, डिडको प्रयोग गर्ने। ओके, ल ठिक छ। हामी चाहिँ अब केही इक्जाम्पलतर्फ जान्छौँ। ल हेरौँ त, एफर्मेटिभ सेन्टेन्स छ यता। Okay, we have a problem भनेको छ। अब यता रुल याद गर्ने। ओहो, यदि have verb main भर्बको रूपमा प्रयोग आएमा डु भर्बको प्रयोग गर्नुपर्छ नेगेटिभ बनाउँदा। ओके, ल नेगेटिभ बनाउँदा डु भर्बको प्रयोग गरौँ त। यदि have छ भने के गर्ने त? लौ have छ भने हेरौँ त के भनेको थिएँ मैले? डुको प्रयोग गर्ने। ल गरिहालौँ त। We do not have a problem बुझ्नु पर्यो। ओके, ल अब बी नम्बरको हेरौँ त के भनेको छ? एफर्मेटिभ सेन्टेन्स के छ? सिलिया हेज अ कार भनेको छ। ओके, त्यसो भए त्यसको नेगेटिभ के हुन्छ? ह्याज छ भने के को प्रयोग गरेर हामीले नेगेटिभ बनाउनु पर्छ रे? डजको प्रयोग गरेर नेगेटिभ बनाउनु पर्छ। ख्याल गर्नु पर्यो यो कुरा चाहिँ। हेरौँ है के भन्छ, Celia does not have a car. के यहाँ डज not लेखेको छ? छैन नि, मैले त डजन्ट लेखेको छु त। डजन्ट पनि लेख्न सकिन्छ। ओके, डज not पनि लेख्न सकिन्छ, डजन्ट पनि लेख्न सकिन्छ। ल अब सी नम्बरको इक्जाम्पल हेरौँ। सी नम्बरको इक्जाम्पलमा के छ? Hillary had a bad dream भनेको छ। ओके, ह्याड प्रयोग भयो भने सेन्टेन्समा हामीले त्यसलाई नेगेटिभ बनाउन के को प्रयोग गर्नुपर्छ? डिडको प्रयोग गर्नुपर्छ। ओके, डिडको प्रयोग गर्नुपर्छ। त्यसो भए यसलाई मैले नेगेटिभ बनाउँछु।
हेरौँ त नेगेटिभ के हुन्छ? Hillary didn't have a bad dream. Okay, sorry, didn't had हुनुपर्छ यता। Okay, didn't had a bad dream. Okay, ल ल ल हेरौँ त, मैले त did not लेखेकै छैन, यहाँ त डिन्ट लेखेको छु। मिल्छ त? पक्कै पनि मिल्छ। Did not लेख्नुहोस् अथवा तपाईँ डिन्ट लेख्नुहोस्, मिल्छ। ओके, मिल्छ। 5 नम्बरको रुल हेरौँ। यता हेरौँ त, 5 नम्बरको रुलमा के भनिएको छ? एकदमै सजिलो तरिकाले मैले पढाएको छु, इक्जाम्पल पनि जति सक्दो दिएको छु। मलाई आशा छ तपाईँले बुझ्नु भएको होला। Have to form र युज टु फर्म भएका सेन्टेन्सेसलाई do भर्बको प्रयोग गरी नेगेटिभ बनाइन्छ भनेको छ। Have to form र युज टु फर्म भएका सेन्टेन्सेसलाई do भर्बको प्रयोग गरी नेगेटिभ बनाइन्छ। ओके ओके, ल मैले त्यो सेन्टेन्सेसको इक्जाम्पल देखाउनुभन्दा पहिला केही पोइन्ट्स टु रिमेम्बर यहाँ लेखेको छु। यदि यो कुरा तपाईँले याद गर्नुभयो भने तपाईँलाई निकै नै सजिलो हुनेछ। ओके, ल हेरौँ त के भनेको छ। Have to, have to भनेको छ भने सेन्टेन्समा have टुको युज छ भने त्यसलाई नेगेटिभ बनाउँदा नेगेटिभ सेन्टेन्समा के को युज गर्नु पर्यो? Don't have to. ठिक छ। ओके, हेज टु छ भने सेन्टेन्समा त्यसलाई नेगेटिभ बनाउँदा के को प्रयोग गर्नु पर्यो? Doesn't, okay, have to, doesn't have टुको प्रयोग गर्नु पर्यो। ल अर्को हेरौँ, ह्याड टु छ भने सेन्टेन्समा त्यसलाई नेगेटिभ बनाउँदा के को प्रयोग गर्नु पर्यो भनेपछि डिडन्ट have to भनेर नेगेटिभ सेन्टेन्समा प्रयोग गर्नु पर्यो। हेरौँ त, युज टु छ भने तपाईँले नेगेटिभ बनाउँदा सेन्टेन्समा के को प्रयोग गर्नु पर्यो? डिडन्ट युज टुको प्रयोग गर्नु पर्यो। यो चाहिँ बुझ्नुभयो होला। ल मैले केही इक्जाम्पल देखाउने छु र त्यहाँबाट तपाईँलाई बुझाउने प्रयास गर्नेछु। हेरौँ त। ओके ओके ओके, ल ठिक छ। Okay, example, we have to invite her भनेको छ। यदि सेन्टेन्समा have to छ भने के को प्रयोग गरेर त्यसलाई नेगेटिभ बनाउनु पर्छ मैले भनेको थिएँ। के भनेको थिएँ? Don't have to को प्रयोग गरेर त्यसलाई नेगेटिभ बनाउनु पर्छ भनेर मैले हजुरलाई भनेको थिएँ पोइन्ट्स टु रिमेम्बरमा। ओके, यता हेरौँ त, नेगेटिभ सेन्टेन्स के छ? We don't have to invite her भन्नुपर्छ। ओके, अर्को इक्जाम्पल छ, हेरौँ त, एफर्मेटिभ सेन्टेन्स छ, Alvin has to write to him भनेको छ। ओके, त्यसलाई नेगेटिभ बनाउँदा हामीले के गर्नुपर्छ, के को प्रयोग गर्नुपर्छ मैले भनेको थिएँ? डजन्ट have टुको प्रयोग गरेर त्यसलाई नेगेटिभ बनाउनु पर्छ भनेको थिएँ। ओके, ल हेरौँ त कसरी हुन्छ। Alvin doesn't have to write to him. भयो कि भएन? भयो नि, मजाले भयो। हेरौँ त एफर्मेटिभ सेन्टेन्स के छ? We had to call him भनेको छ। अब ह्याड टुको प्रयोग भएको छ भने सेन्टेन्समा त्यसलाई नेगेटिभ बनाउँदा के को प्रयोग गर्नुपर्छ मैले भनेको थिएँ? के को प्रयोग गर्नुपर्छ? डिन्ट have टुको प्रयोग गर्नुपर्छ। ओके, के हुन्छ त हेरौँ त। We didn't have to call him हुन्छ। ओके, तपाईहरु क्लियर हुनुहुन्छ होला। मैले एकदमै सिम्पल र सिम्प्लिफाइड तरिकामा नेपाली भाषामै बुझाउने प्रयास गरेको छु अंग्रेजी। ओके, ल डी नम्बरको हेरौँ। सी युज टु डान्स भनेको छ। अब युज टुलाई नेगेटिभ बनाउँदा हामीले के को प्रयोग गर्नुपर्छ मैले सिकाएको थिएँ। डिडन्ट युज टुको प्रयोग गरेर त्यसलाई नेगेटिभ बनाउनु पर्छ भनेर मैले तपाईलाई सिकाएको थिएँ। त्यसो भए यसको नेगेटिभ के हुन्छ त? She didn't use to dance हुन्छ। ओके भयो। ओके, अब यसका यति मात्रै नियम होइन, अरू थुप्रै नियमहरू छन्। अरू बाँकी नियम मैले पार्ट 2 र नेक्स्ट पार्टमा तपाईलाई बुझाउने छु। अब तपाईहरू कक्षा 8, 9 मा पढ्दै हुनुहुन्छ भने यो भिडियो तपाईलाई इम्पोर्टेन्ट हुनेछ। तपाईले ओल्ड is gold 10 set पल्टाएर हेर्नुभयो भने प्राय यो सेन्टेन्स ट्रान्सफर्मेसनको क्वेसन सोधेकै हुन्छ। मैले यो जेरोबाट सुरु गरेको हुँ र तपाईलाई यो कम्प्लेक्स जेरोबाट सुरु गरेर अलिअलि स्टेप स्टेप माथि माथि कम्प्लेक्स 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 बनाएर पढाउने छु। ठिक छ? ल, यदि यो भिडियोले हजुरलाई केही सहयोग पुर्याएको भए आफ्नो साथीभाइहरूको माझमा पनि सेयर गरिदिनु होला र एक लाइक र सब्सक्राइब गरेर आगामी दिनमा आउने इम्पोर्टेन्ट भिडियोजहरू नोटिफिकेसनहरू पाउनुहुनेछ। ओके, ल, stay safe, stay healthy. Thank you so much. धन्यवाद।